नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णजनालाई मेरो युट्युब च्यानल मिस कबुमा स्वागत छ भन्दै सो आज चाहिँ हामी बिहान बिहान 5 बजे उठेर साली नदीको मन्दिर दर्शन गर्नलाई जाँदैछौँ र यहाँहरू सम्पूर्णलाई पनि साली नदीको मन्दिरको दर्शन गराउनेछौँ र सम्पूर्णजनाले हेरेर साथ दिनुहोला। हामी चाहिँ जति पनि स्वस्थानी माताको भक्तजनहरू हुनुहुन्छ, जति पनि स्वस्थानी माताको कथाहरू सुन्दै हुनुहुन्छ, नसुन्नु भएको अथवा हाम्रो भिडियो हेर्दै राख्नु भएको सम्पूर्णलाई रक्षा गरून् स्वस्थानी माताले भन्दै हामी चाहिँ देखाउनेछौँ।
के भन्छ साली नदीको सबै भिडभाड छ। सो हामी चाहिँ बसबाट झरेर साली नदी दर्शनको लागि आइसकेका छौँ। यति धेरै भिडभाड छ, यताबाट त होला त जाने,
यो चाहिँ साली नदीको मेन गेट, यसमा चाहिँ एकदम भिडभाड छ है। हामी चाहिँ मेन गेटभित्र छिरिसक्यौँ। सो अब हामी चाहिँ मन्दिरको दर्शन गराउनेछौँ यहाँहरू अब हामी चाहिँ यहाँ देख्न सक्छौँ माधव नारायणजीको मन्दिर छ। श्री माधव नारायणजीले सम्पूर्णलाई रक्षा गर्नुहोला।
कता हराइने नि, यहाँ चाहिँ यस्तो छ।
कहाँ जाने हो पूजा गर्नु?
रातो रातो सब पूजा गरिराख्नु।
जाडो गयो।
बाबा नवराज तथा स्वर्गीय अथवा रामप्रसाद दाजुको परिवारमा वाचन गरी भगवान श्री महाकालको चरणकमलमा 200 रुपियाँ अर्पण गर्नुभएको छ।
हामी स्वस्थानी पूजा गरेर आइसक्यौँ यहाँ। पूजा गर्नु लाग्छौँ।
यहाँ चाहिँ हामी अब लाइनमा लागिसक्यौँ पूजा गर्नको लागि। बिचबिचमा आएको थियौँ, एकदम भिडभाड छ, एकदमै लाइनमा लाग्नुपर्छ। यहाँ तल मुनिपट्टि सबैजनाहरू लाइनमा लागिरहेछ है। सो सबैजनालाई हेर्नु होला, लाइन एकदम छ, भिडभाडै छ। हामी चाहिँ अब बिचबिचमा पनि घुस्नु भएन। सो सबैजनाहरू लाइनमा लागिराख्नु भएको थियो, हामी पनि लाइनमा लागिरहेछौँ। यति धेरै भिड, यो पुरै लाइनको मात्रै भिड हो यो, मुनिदेखि माथिसम्म सबै लाइन।
हामी साली नदी आइसकेका छौँ है, पूजा गरेर भइसक्यो। यति धेरै भिड छ आज यो।
अगाडि बढ्नु त, अगाडि बढ्नु, उता माथिबाट लाइन भएर आउनुहोस् है लाइनमा।
लाइन नलागौँ, ढिलो
त्यो उताबाट मन्दिरबाट दर्शन गरेर आउने मान्छेको त्यो
उहाँको समस्त परिवार वस्तुको शान्त कामना गर्दै श्री भगवान महादेव नारायणले रक्षा गरू।
भिडभाड छ यहाँ साली नदी। यता हेर, ओइ। चस्मा कसरी हो? अरूमा नि हेर त। अहिले नहेर। सो यस्तो भिडभाड छ यहाँ साली नदीमा। हामी चाहिँ अब पूजा गरेर रिटर्न हुँदैछौँ। यस्तो प्रसाद यहाँ के के पकाइरहेका छन्? ननिस्की अब हामी आइहाल्छौँ। गाइज, हेलो गाइज, हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ पुगिसक्यौँ साँखु भन्ने ठाउँमा। सो अब चाहिँ बस भेटायो भने जान्छौँ हामी बसमा चढेर। मैले दौडाएन, तिमी बिस्तारै हिँड्छौ अनि बिस्तारै हिँड्यो भने त कति पो आऊ भन्छु, डरलै थुरथुर। सो यहाँ चाहिँ एकदम अलिक खाली नै छ, उता चाहिँ एकदम भिडभाड छ कि। अब चाहिँ हामी जाँदैछौँ।
अब यसपालिको साली नदी चाहिँ यस्तै